वर्तमान सत्ता गठबन्धनको प्रमुख घटक राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपालाई सत्ताबाट हटाउन सके गठबन्धन फुटाउन सकिने भन्दै यो प्रयासमा अहिले कांग्रेस लागि परेको छ। एकातर्फ जनताका मुद्दा उठाए जस्तो पनि हुने, अर्कातर्फ उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने नै पछि हटे सत्ता धर्मराउनेछ। त्यस्तै एमाले फकाउन नसकेको कांग्रेसलाई कम्युनिस्ट एक भए मात्रै पनि रसातलमा पुग्ने थाहा छ, जसको सङ्केत इलाम 2 उपनिर्वाचनमा देखिँदा आफैले बनाएका कारण यो समीकरण बचाउनु पर्ने दबावमा एमाले छ। फलत रविमाथि प्रशस्त प्रमाणहरू भए पनि सत्ता ढल्ने डरकै कारण एमाले अध्यक्ष केपी शर्मा ओली रविलाई बोकिरहेका छन्। यही समीकरण बलियो बनाउन उसले चाहेकै मन्त्रालय दिनेदेखि उपनिर्वाचनमा मित्रवत प्रतिस्पर्धा सहने काम गरेका ओली ढाल बनेर उत्रिएका छन्। समीकरणकै भविष्यका लागि जसपा फुटाउने तथा नागरिक उन्मुक्तिमा भिडन्त गराउने उनले कांग्रेसले दिएको समीकरणको अफर नै स्वीकारेका थिएनन्। त्यस्तै यो गठबन्धन कसै गरी टिकाउने विश्वास दिलाएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई घेराबन्दी गर्ने आशमा रहेका उनी यसैले रवि सकिने आशमा समेत छन्। त्यस्तै प्रचण्डलाई नै सबै कार्यकाल प्रधानमन्त्री हुन दिने मात्रै नभएर प्लान बी पनि बाँकी छ है भन्दै माओवादी धम्क्याउने समेत एमाले नेताहरूले गरिरहेका छन्। माधव कुमार नेपालको छटपटी र प्रचण्डको लचकताले सशङ्कित उनीहरू प्रचण्डलाई नयाँ समीकरण निर्माणको बहाना नै नदिने रणनीतिमै देखिन्छन्।
प्रचण्डले गर्न सक्छन्, एउटा समिति अहिले बनाऊँ, हेर्दै जाउँ, पछाडि फेरि गरौँला नै भन्ने आन्तरिक केही पनि हुन सक्ला। तर अब फेरि प्रचण्डलाई एउटा ठुलो डर के छ भने फेरि अर्को गठबन्धनतिर जाँदाखेरि झन् मेरो चाहिँ ओज घटेर एकदम लखतरा नै हुने अवस्था आउँछ कि भन्ने डर प्रचण्डलाई पनि छ।
बोलाएर प्रधानमन्त्री हुनु र मागी मागी हुनु त फरक।
हुनुमा त धेरै फरक छ। त्यो हुनाले प्रचण्डको जोड पनि यो गठबन्धन टिकोसै भन्नेमा जान्छ भन्ने मलाई लाग्छ।
यता कांग्रेस भने रविमाथि छानबिन भए कम्तीमा गठबन्धन फुट्ने आशामा छ, जसले तरल रहेको वर्तमान राजनीतिक अवस्था ठोस बन्ने सपना देखेको उसले त्यसपछि मात्रै वैकल्पिक समीकरण निर्माणको आधार तय हुने निष्कर्ष निकालेको छ। बरु त्यसका लागि प्रचण्डलाई नै पनि बोक्न सकिने सङ्केत गरेका कांग्रेस सभापति शेरबहादुर देउवाले कम्तीमा कम्युनिस्टहरूमा दरार ल्याउनु पर्ने बुझिसकेका छन्। यही रस्साकसीमा भड्किएका उपेन्द्र यादव, माधव नेपाल र बदलिँदो परिस्थिति आफ्ना लागि अनुकूल हुँदै गएको उनको बुझाइ हुन सक्छ, तर गठबन्धन फुट्न भने त्यति सहज छैन। एक त प्रचण्ड नै बोक्न कांग्रेसलाई नैतिकताको प्रश्न रहँदा ओली वा प्रचण्डलाई नै समीकरण परिवर्तन गरे अस्थिरताको ट्यागको डर छ। त्यस्तै छतासुल्ल प्रमाणका कारण आफ्नै नेताले साथ दिने अवस्था नरहँदा छानबिन समिति नै बने पनि रास्वपाले सत्ता छाड्ने सम्भावना कम छ।
रास्वपालाई कङ्ग्रेस लिएर पनि त पुग्दैन, सबै लिनु पऱ्यो नि, सजिलो छैन। अझ भएका दलहरू फुटे, अब जम्मै टुक्रा बटुल्न चाहिँ त्यति सजिलो छ र? त्यो हुने बेलामा अहिले समीकरणमा भएका दलहरू अर्कोले बहुमत पुर्याउँदाखेरि चुप्लाएर हेरेर मिताएर चाहिँ पुर्यायो भन्न चाहिँ किस्तियाँ त दिनेवाला छैन नि।
हुन त प्रचण्ड कसै गरी सत्तामा बस्ने रणनीतिमा छन्। यही गन्जागोलमै पनि उनले विगतमा कांग्रेसले दिने भनेको कार्यकालको समय कटाउने छन्। त्यसपछिको निरन्तरताका लागि नयाँ रणनीति बुनिरहेका प्रचण्ड त्यसको ग्यारेन्टी कांग्रेसले पो गर्छ कि भन्ने आशामा समेत देखिन्छन्। जुन आशा केही दिन अघिसम्म माधव नेपाल प्रधानमन्त्री हुने चर्चाले कमजोर बनाउँदा अहिले त्यो अवस्था समेत छैन। यही कारण सत्ता धर्म राय प्रचण्डले नै कांग्रेसतिर हाम फाल्ने सम्भावनालाई भने नकार्न सकिँदैन। प्रतिकूल अवस्थाका बीच पनि रवि मार्फत घेराबन्दी गरिरहेको कांग्रेसले पनि चाहेको यही हो।